प्रश्न नम्बर 4 मा एउटा संस्थाले कोभिडको राहतमा 125 केजी दाल हामीलाई दिएको छ। दिएको दाल बराबर 125 केजी, त्यसै गरी गेडागुडी 150 केजी र चामल 275 केजी चामल दिएको छ। यहाँ के भन्यो भने यी रासनहरू बढीमा कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिएला? कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ? पहिलो प्रश्न छ, कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ? पहिलो प्रश्न हामीलाई सोधेको हो, कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। अब दोस्रोमा छ, प्रत्येक परिवारले कति कति केजी दाल, गेडागुडी र चामल पाउलान् भनेको छ है। अब प्रत्येक परिवारले कति कति केजी दाल, गेडागुडी र चामल पाउँछन् होला भनेर सोधेको छ। ठिक छ, हामीलाई दुईटा प्रश्न सोध्यो यहाँ, कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ, दोस्रो चाहिँ एउटा परिवारले कति कति केजी दाल, गेडागुडी र चामल पाउँछन् होला भनेको छ। ठिक छ, यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ। एउटा खण्डीकरण गरेर, अर्को हामी भाग विधिबाट गर्न सक्छौँ। ठिक छ, ल अब समाधानमा हामी भाग विधिबाट गर्दा भनेर लेख्छौँ। समाधानमा भाग विधिबाट 125, 150 र 275 को मस निकाल्ने, मस निकाल्दा भनेर लेख्छौँ। 125ले 150लाई भाग गरौँ। यहाँ पनि यतापट्टि सुरुमा 1 छ, यहाँ पनि 1 छ कि छैन भने एकचोटि मात्रै भाग जान्छ। 125 एकाने 125। अब घटाउँ, 10बाट 5 घट्यो भने 5, सापट गइसकेछ। 4बाट 2 घट्यो भने कति? 2, 1बाट 1 घट्यो भने 0। यो 25ले 125लाई के गर्ने? भाग गर्ने। 125लाई भाग गरौँ। यहाँ कतिवटा अङ्क छ? दुईटा। यहाँ कतिवटा छ? तिनटा। अब यो 5 चाहिँ यसको लागि, यो 2 12 भयो कि भएन? त्यस कारणले गर्दा 12 ल्याउनको लागि यसको नजिकै यो 2लाई 2 पञ्चे 10, 2 छक 12, 6ले गुणन गर्यो भने 5लाई गुणन गर्दा बढी हुन्छ, त्यसकारण 5ले गर्ने। 5 पञ्चे 25को 5 हातमा लायो 2, 5 दुना 10, 10मा 2 जोड्यो भने 12। अब घटाउँ, 5मा 5 घटाउँदा 0, 2मा 2 घटाउँदा 0, 1मा 1 घटाउँदा 0। अर्थात् 25ले निशेष भाग गयो कि गएन? त्यसकारण 25ले कतिलाई पनि भाग गर्ने? फेरि 275लाई पनि भाग गर्ने। 25ले 275लाई भाग गरौँ। हेर्नुहोस् है, अब यहाँ दुईटा छ, यहाँ पनि दुईटालाई हेरौँ। 25 ठुलो कि 27 ठुलो? 27 ठुलो। त्यसकारण 25 एकाने 25। अब फेरि घटाउँ, 7बाट 5 घट्यो भने कति भयो? 2। 7बाट 5 घट्यो भने 2, 2बाट 2 घट्यो भने 0। अब झर्ने पालो कसको? 5को। यहाँ पनि 25, यहाँ पनि 25, 25 एकाने 25। अब घटाउँ, 5बाट 5 घट्यो भने 0, 2बाट 2 घट्यो भने 0। ल यहाँनिर निशेष भाग जाने भनेको तिनटैलाई निशेष भाग जाने कति हो त? 25 हो। त्यसकारण 125, 150 र 275 को मस कति हो त? 25। ल यहाँसम्म सार्नुहोस्। 125, 150 र 275 को मस कति आयो त? 25 आयो। त्यसकारण मस निकालौँ। देयरफोर मस भनेको के हो अरे? साझा गुणनखण्ड, साझा गुणनखण्ड। त्यसो भएदेखि मस हाम्रो कति आयो भनेका थियौँ हामीले? 25 आयो। भने कति यहाँ सोधेको छ, कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ भनेपछि कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ त? हो, 25 परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। देयरफोर 25 परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। 25 परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। अब फेरि हामीलाई भनेको छ प्रत्येक परिवारले अर्थात् एउटा परिवारले कति कति केजी दाल, गेडागुडी र चामल पाउँछन् भनेको छ कि छैन? अब प्रत्येक भनेको एक परिवार भनेको प्रत्येक परिवारले पाउने दाल बराबर। अब जम्मा दाल कति हो भन्नु त? जम्मा दाल भनेको 125 केजी। कति हो? 125 केजी। अब त्यसो भए कति परिवारलाई हामीले बाँड्न सक्छौँ भनेका छौँ? 25 परिवारलाई बाँड्न सक्छौँ भनेपछि 25ले भाग गर्नु पर्यो। ठिक छ? 125लाई 25ले कति पटक? 5 पटक। अब यसको एकाइ के दिएको छ? दालको एकाइ भन्दा केजी दिएको छ है। त्यसकारण एउटा परिवारलाई हामी कति 5 केजी दाल दिन सक्छौँ। त्यसो भए अर्को अब दालपछि के को पालो आयो? गेडागुडीको। प्रत्येक परिवारले पाउने गेडागुडी, गेडागुडी जम्मा हामीसँग कति छ? 150 केजी छ। भने कति परिवारलाई बाँड्ने हो यो? 25 परिवारलाई बाँड्ने हो। भनेपछि जम्मा जम्मी कति भयो त? 150लाई 25ले कति पटक भाग जान्छ? 6 पटक भाग जान्छ। त्यसकारण पाउने भनेको कति रहेछ त? 6 केजी रहेछ। एउटा परिवारले पाउने गेडागुडी भनेको कति हो? 6 केजी हो। अर्को छ प्रत्येक परिवारले पाउने चामल। हामीसँग चामल कति केजी छ? 275 केजी छ। कतिजनालाई बाँड्ने हो? 25 जनालाई बाँड्ने हो। भनेपछि 25ले 275लाई भाग गर्दा कतिचोटि भाग जान्छ? 11 पटक। अघि नै हामीले भाग गरिसकेछौँ है, 11 पटक भाग जान्छ। त्यस कारणले प्रत्येक परिवारले पाउने दाल भनेको 5 केजी, गेडागुडी भनेको 6 केजी र चामल भनेको कति रहेछ? 11 केजी रहेछ। ल यहाँसम्म सार्नुहोस्। 5 नम्बरमा हामीलाई भनेको छ एउटा संस्थाले बाढी पीडितको राहतमा 80वटा कम्बल दिएको कतिवटा हो? दिएको कम्बल 80वटा, स्वेटर दियो 90वटा, ज्याकेट हामीसँग दियो 120वटा। कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ? कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ? त्यसै गरी अर्को हामीलाई प्रश्न सोध्यो, प्रत्येक परिवारले कति कतिवटा कम्बल, स्वेटर र ज्याकेट प्राप्त गर्छन् भनेर सोध्यो। अर्को प्रश्न सोधेको छ, प्रत्येक परिवारले कति कतिवटा कम्बल, स्वेटर र ज्याकेट प्राप्त गर्छन्? दुईटा क्वेसन सोधेको छ यहाँ। एउटा क्वेसन हामीलाई के सोध्यो भने कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। अर्को प्रश्न हामीलाई सोध्यो प्रत्येक परिवारले कति कतिवटा कम्बल, स्वेटर र ज्याकेट प्राप्त गर्छन् भनेर सोध्यो। यो दुईटाको लागि हामी दुईवटा तरिकाले यसको मस निकालेर हिसाब गर्न सक्छौँ। एउटा थियो खण्डीकरण विधिबाट, अर्को छ भाग विधिबाट। ठिक छ। अब योभन्दा अगाडिको दुईटा हामीले भाग विधिबाट गऱ्यौँ भने यसलाई हेरौँ खण्डीकरण विधिबाट। ठिक छ। समाधानमा हामी लेख्छौँ 80, 90 र 120 को खण्डीकरण गर्दा भनेर लेख्छौँ। अब 80 को खण्डीकरण गरौँ। 80लाई 2ले भाग जान्छ किनकि पछाडि 0 छ। 2 चौको 8, 2 0 0, फेरि 2ले भाग जान्छ, 2 दुना 4, 2 0 0। अब यो 20लाई हेर्नुहोस् है, यहाँ यो तपाईहरुले यहाँ तल गर्दै जानु होला, म यहाँनिर गर्छु। 20लाई गर्नु पर्यो, फेरि 2ले जान्छ, 2 एकाने 2, 2 0 0, फेरि पालो 2 को 2 पञ्चे 10। ल 80 को चाहिँ खण्डहरू के के भयो भने 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 5 भयो। अब पालो आयो कसको? 90 को। 90 को हामीले गर्नु पर्यो। 90लाई 2ले भाग जान्छ, 2, 2 चौको 8, 2 पञ्चे 10। अब त्यसो भए फेरि यसलाई 3ले भाग जान्छ, 3, 3 एकाने 3 अनि 1 बच्यो 15 भयो, 3 पञ्चे 15। फेरि यसलाई 3ले भाग जान्छ, 3 पञ्चे 15, 2 त्यहाँ 6 त्यहाँ 18 पञ्चे 90, 90 को पनि भयो। पालो आयो कसको? 120 को, 120। अब लेख्छौँ हामी 2ले भाग जान्छ, 2 छक्क 12, 2 0 0, फेरि 2ले भाग जान्छ, 2 तिया 6, 2 0 0, फेरि 2ले भाग जान्छ, 2 एकाने 2, 1 बच्यो, 3बाट 2 घटाउँदा 1 यता गयो भने 10 भयो, 2 पञ्चे 10। अब कतिले जान्छ? 2ले जान्न, कतिले जान्छ? 3ले, 3 पञ्चे 15। अब हामीहरू के गर्छौँ भने 80, 90 र 120 को गुणनखण्डहरू के के हुन्छन् भनेर यहाँनिर लेख्छौँ। तपाईँहरू तल लेख्दै जानुहोला। 80 को लेख्छौँ। 80 को के के हुन् त भन्दा 2 इन्टु 2, चारवटा 2 र 5, 1 2 3 4 र एउटा 5। अब 90 को कति हो त भनेर लेख्छौँ। 90 को 2 इन्टु 3 इन्टु 3 इन्टु 5 हो। त्यसै गरी 120 को कति हो भनेर लेख्छौँ। 120 को 3टा 2 इन्टु 3 इन्टु 5। हामीहरूले मस निकाल्ने हो। मस भनेको के हो त? मस भनेको साझा गुणनखण्ड हो। यहाँसम्म सार्नुहोस्। हामीले अब मस निकाल्छौँ। मस भनेको के हो? मस बराबर साझा गुणन खण्डहरू, साझा गुणन खण्डहरू। यसमा साझा हेर्न पर्यो। के हेर्न पर्यो? साझा। यो 2, यो 2 र यो 2 के आयो? साझा आयो। 2 इन्टु यहाँनिर 2 छ, यसमा अब 2 छ छैन भने 2लाई हेर्न पाइएन। अब यो 5, यो 5 र यो 5 के आयो? साझा आयो, 2 इन्टु 5। अब 2 पञ्चे कति भयो? 10। मस कति रहेछ त? 10 रहेछ। अब हामीलाई पहिलो प्रश्नमा के भनेछ भने कति परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ भनेको छ कि छैन? मस 10 आएपछि कति परिवारलाई बाँड्न सकिन्छ त? 10वटा परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। यहाँनिर लेखौँ पहिलो प्रश्नको आन्सर 10 परिवारलाई बराबर हुने गरी बाँड्न सकिन्छ। अब फेरि अर्को क्वेसनमा हेर्नुहोस् त, प्रत्येक परिवारले कति कतिवटा कम्बल, स्वेटर र ज्याकेट प्राप्त गर्छन् भनेको छ कि छैन? भने प्रत्येक परिवारले पाउने कम्बल, प्रत्येक परिवारले पाउने स्वेटर, प्रत्येक परिवारले पाउने के निकाल्ने? ज्याकेटको सङ्ख्या निकाल्न पर्यो। त्यसकारण अब दोस्रो क्वेसनको आन्सरमा हामी लेख्छौँ देयरफोर प्रत्येक परिवारले पाउने कम्बल, जम्मा कम्बलको सङ्ख्या कति छ? कति छ? 80वटा छ। अनि यसलाई कति परिवारमा बाँड्ने भनेको छ? 10 परिवारमा हो। अब 80लाई 10ले भाग गर्दा कति हुन्छ त? 8। कति हुन्छ? 8। अर्थात् एउटा परिवारमा कतिवटा कम्बल जाने भयो? 8वटा। ठिक छ। अब अर्कोमा हेरौँ, प्रत्येक परिवारले पाउने स्वेटर, जम्मा स्वेटर हामीसँग कति छ? 90वटा। कतिवटा? 90वटा। कतिजनालाई बाँड्ने भनेको छ? 10 परिवारलाई। 10ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। 90लाई 10ले भाग गर्दा कति हुने भयो? 9वटा। अर्थात् एउटा परिवारले पाउने स्वेटरको मात्रा कतिवटा रहेछ? 9वटा रहेछ। त्यसो भए अर्कोमा जाउँ। अब हामीलाई भनेको छ ज्याकेट। ज्याकेटमा प्रत्येक परिवारले पाउने ज्याकेटको मात्रा कतिवटा हो त? जम्मा ज्याकेट 120वटा। कतिवटा? 120वटा। र कति परिवारलाई बाँड्ने भनेको? 10 परिवारलाई 10ले भाग गर्ने। 120लाई 10ले भाग गर्दा कति हुन्छ? 12वटा। अर्थात् प्रत्येक परिवारले पाउने ज्याकेटको सङ्ख्या कति रहेछ त? 12वटा रहेछ। कतिवटा? ल यहाँसम्म सार्नुहोस्। प्रश्न नम्बर 6 मा प्रवीणले आफ्नो जन्मदिनको अवसरमा 60वटा स्याउ कतिवटा रहेछ त? हो, दिएको स्याउ बराबर 60वटा। त्यसपछि गएर 72वटा सुन्तला, सुन्तला कतिवटा रहेछ? सुन्तला बराबर 72वटा। त्यसपछि अर्को हामीलाई भन्यो र 108वटा केरा, केरा कतिवटा रहेछ? 108वटा। ध्यान दिनुहोस् है। अब केरा वृद्धाश्रममा लगेर छोडेछन् वा बाँडेछन्। उक्त फलफुल बढीमा कतिजनालाई बराबर गरी बाँडे होलान् भन्यो। कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ भन्यो। बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ। पहिलो क्वेसन हामीलाई बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ भन्यो, ठिक छ। अब दोस्रो क्वेसनमा के भन्यो भने प्रत्येकले कति कतिवटा फलफुल पाउँछन् होला भन्यो। दोस्रोमा हामीलाई भन्यो प्रत्येकले कति कतिवटा फलफूल पाउँछन् भनेर सोध्यो। अब समाधानमा 60, 72 र 108 को खण्डीकरण गर्दा पहिला 60 को खण्डीकरण गरौँ। 60, अब 60लाई 2ले भाग जान्छ, 2ले 2 त्यहाँ छ, 2 0 0, फेरि 2ले 2 एकाने 2, 3बाट 2 घटायो भने 1 बच्यो, 1 0तिर गयो भने 10 भयो, 2 पञ्चे 10। फेरि अब पालो 2ले जान्न, पालो आयो 3को, 3 पञ्चे 15। अब पालो कसको? 72को। कसको? 72को। अब पछाडि जोड सङ्ख्या छ भने 2ले भाग जान्छ, 2 तिया 6, 7बाट 6 घट्यो भने 1 बच्यो, 1 2तिर गयो भने 12 भयो, 2 छक्क 12। फेरि पालो 2कै 2, 2 एकाने 2, बच्यो 1, 3बाट 2 घटाउँदा 1, 1 उता गयो भने 16, 2 8 16। पालो आयो फेरि 2कै, 2 9 18। अब 2ले भाग जाँदैन 3को, 3 तिया 9। अब पालो कसको त? 108को। 108मा 2ले भाग जान्छ, 1लाई जान्न 0 पनि लिनु पर्यो, 2 पञ्चे 10, 2 चौको 8। फेरि पालो 2कै, 2 दुना 4, बच्यो 1, 1 4तिर गयो भने 14, 2 7 14। पालो आयो 3को, 3 9 27, फेरि 3ले 3 तिया 9। अब हामी के गर्छौँ भने 60, 72 र 108का गुणनखण्डहरू के के छन् भनेर लेख्छौँ। 60को गुणनखण्ड हेरौँ त। 60 भनेको 2 इन्टु 2 इन्टु 3 इन्टु 5। त्यसै गरी 72को, 72 भनेको 3वटा 2, 3वटा 2 छ र 3 इन्टु 3 छ। त्यसै गरी 108को, 108मा 2टा 2 इन्टु 3वटा 3, 3 इन्टु 3 इन्टु 3। ल, अब यसलाई हामी 60, 72 र 108को के निकाल्छौँ? मस निकाल्छौँ। के गर्छौँ? हो, मस निकाल्छौँ। यहाँसम्म सार्नुहोस्। 60, 72 र 108को मस, मस बराबर, मस भनेको के हो? साझा गुणन खण्डहरू। अब यहाँ ध्यान दिनुहोस्, साझा हेर्न पर्यो है। यहाँ 2 छ, यहाँ पनि 2, यहाँ पनि कति? 2। 2 साझा आयो कि आएन? 2 साझा आयो। फेरि यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2, 2 साझा आयो कि आएन? अब यहाँ 3, यहाँ 3, यहाँ पनि 3, यहाँ पनि 3, 3 साझा आयो कि आएन? 3 साझा। यहाँ 5 छ, यहाँ 5 छ छैन। त्यसकारण मस भनेको 3 दुना 6 दुना 12 रहेछ। मस भनेको कति रहेछ?
3 दुना 6 दुना 12।
मस भनेको 12। ठिक छ। अब बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ भनेपछि कतिजनालाई? 12 जनालाई। बढीमा 12 जनालाई बराबर हुने गरी बाँड्न सकिन्छ। बढीमा 12 जनालाई, बढीमा 12 जनालाई बराबर हुने गरी बाँड्न सकिन्छ। ठिक छ। अब हामीलाई अर्को प्रश्न के सोधेको छ भने प्रत्येकले कति कतिवटा फलफुल पाउँछन् भनेको छ। प्रत्येकले पाउने स्याउ, जम्मा स्याउ कतिवटा छ त? जम्मा स्याउ हामीसँग कति छ? 60वटा। यो 60वटा स्याउ कतिजनालाई बाँड्ने हो? 12 जनालाई। 12ले 60लाई भाग गरौँ, कति? 12 पञ्चे 60। कतिजनालाई बाँड्न सकिँदो रहेछ त? 5वटा। कतिवटा? एकजनालाई 5वटा दिन सकिने रहेछ। त्यसै गरी प्रत्येकले पाउने सुन्तला, हामीसँग सुन्तला कतिवटा छ त?
मुन्टला।
सुन्तला हामीसँग 72वटा छ। कतिवटा? 72वटा। यो 72वटा कतिजनालाई बाँड्ने हो भन्दा 12 जनालाई। 12 जनालाई बाँडौँ। 12ले 72लाई भाग गर्दा कति भयो त? 6वटा। कतिवटा? 6वटा। प्रत्येकले पाउने केरा भने केराको सङ्ख्या कति हो? जम्मा सङ्ख्या 108। कतिजनालाई बाँड्ने हो त? 12 जनालाई। यी यहाँ हेर्नुहोस्, 3 दुना 6 दुना 12, यो 12 गएपछि कति बच्यो? 3 तिया 9 बच्यो, अर्थात् 9वटा। कतिवटा? 9वटा। भने एकजनाले पाउने केरा कति रहेछ त? 9वटा रहेछ। यहाँसम्म सारौँ। अब 7 नम्बरमा हेर्नुहोस्। 7 नम्बरमा हामीलाई सोधेको छ 275, 440 र 715लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेर सोधेको छ। ध्यान दिनुहोला। 7 नम्बरमा 275, 440 र 715लाई निशेष भाग जाने, निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या कुन हो? सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउने भनेको छ। कुन हो भनेर सोधेछ, हामीले चाहिँ पत्ता लगाउनु पर्यो। ठिक छ। 275, 440 र 715लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या हामीलाई के गर्नुपर्नेछ? पत्ता लगाउनु पर्नेछ। त्यसो भए यसलाई चाहिँ हामी भाग विधिबाट गर्छौँ। केबाट गर्छौँ? भाग विधिबाट गर्छौँ है। समाधानमा हामी लेख्छौँ 275, 440 र 715 को भाग विधिबाट
भाग विधिबाट मस निकाल्दा।
मस निकाल्दा भनेर लेख्छौँ। अब 275ले यहाँ सबभन्दा सानो भनेको कुन हो? 275 हो। 275ले 440लाई भाग गर्छौँ। ध्यान दिनुहोस् है, मलाई ध्यान दिनु होला। अब 275 छ, यहाँ पनि 3वटा अङ्क, यहाँ पनि 3वटा अङ्क छ कि छैन? अब यहाँनिर यतापट्टि सुरुमा 2 छ, यहाँ सुरुमा कति छ? 4 छ। अब 2ले गुणन गर्ने बित्तिकै 2 दुना कति भइहाल्छ? 4 भइहाल्छ। यो 75 भन्दा 40 सानो छ, त्यही भएर 2ले खान्छ? खाँदैन। कतिले खान्छ त? 1ले खान्छ।
275 एकाने 275 भयो। अब 0बाट 5 घट्दैन, नघटेपछि यहाँबाट सापट लान पर्यो, सापट लगेपछि 10 भयो, 10बाट 5 घट्यो भने 5 भयो। त्यसो भए अब सापट गइसकेपछि यहाँ 3 बच्यो, 3बाट 7 घट्दैन, यहाँबाट सापट लैजाउँ, सापट लगेपछि यहाँ 13 भयो, 13बाट 7 घट्यो भने कति भयो? 6 भयो। यहाँबाट सापट गइसकेको छ, यहाँ 3 छ, 3बाट 2 घटाउँदा कति भयो? 1 भयो। कति भयो? 1। अब त्यसो भए 275लाई 165ले फेरि भाग गर्न पर्यो, पर्यो कि परेन? ल 165ले 275लाई भाग गरौँ। ल हेर्नुहोस् है, अब फेरि यहाँनिर छ 2, सुरुमा 2 छ, यहाँ सुरुमा के छ? 1 छ भने 2ले हामीले भाग गर्ने बित्तिकै, 2ले गुणन गर्ने बित्तिकै 2 एकाने 2 हुन्छ, होइन? भने कतिले गुणन गर्नु पर्यो त? 1ले। 165 एकाने 165। अब 5बाट 5 घट्यो भने कति भयो? 0 भयो। 7बाट 6 घट्यो भने कति भयो? 1 भयो। 2बाट 1 घट्यो भने कति भयो? 1 भयो। अब 110लाई कतिले गर्नु पर्यो? 110ले 165लाई भाग गरौँ। 165लाई। ल हेर्नुहोस् है, अब फेरि 1 1ले नै जान्छ, 110 एकाने 110 भयो। अब यहाँनिर 5बाट 0 घट्यो भने 5, 6बाट 1 घट्यो भने पनि 5। फेरि 55ले कसलाई गर्नु पर्यो? 110लाई भाग गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ चाहिँ दुईटा छ, यहाँ कतिवटा छ? तिनवटा छ। त्यसकारण 55 दुना कति हुन्छ? 110 हुन्छ। 0बाट 0 0, 1बाट 1 0, 1बाट 1 कति? 0। भने 55ले 440लाई र 275लाई पनि भाग जान्छ। त्यसो भए पालो अब कसको त? 715लाई भाग गरौँ। 55ले 715लाई भाग गरौँ। हेर्नुहोस् है, अब यहाँ दुईटा छ भने यहाँ पनि दुईटा हेर्न पर्यो। 71, 71लाई एकचोटि मात्रै जान्छ। 55 एकाने 55, 11बाट 5 घट्यो भने 6, होइन?
55।
6बाट 5 घट्यो भने 1। अब यहाँनिर आयो 5। अब यसलाई हामीले हेर्नु त तिनवटा भयो यहाँ। त्यसो भए यसलाई 3ले गुणन गरेपछि 16को नजिकमा जान्छ। 3, 3ले 5लाई 5 तिया कति? 15, 5 तिया 15, हातमा लायो 1, 3 पञ्चे 15, 15मा 1 जोड्यो भने 16, 5बाट 5 0, 6बाट 6 0, 1बाट 1 कति? 0। त्यसो भए मस भनेको के हो त?
55।
मस भनेको साझा गुणनखण्ड, साझा गुणनखण्ड। अब साझा गुणनखण्ड कति आयो? 55 आयो। भने त्यो 275, 440 र 715लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या कति रहेछ त? कति रहेछ? 55।
सङ्ख्याहरूलाई 55ले।
275, 440 र 715लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनु थियो भने सबैभन्दा ठुलो सङ्ख्या कति रहेछ त? यहाँनिर लेखिदिने सबैभन्दा ठुलो सङ्ख्या कति हो? 55 हो। कति हो? 55 हो। यो एन्सर भयो। ल यो सार्नुहोस्, यति सार्नुहोस् अनि एन्सर हुन्छ। प्रश्न नम्बर 8मा हामीलाई के भनेको छ भने त्यो सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउने जसमा 1 जोड्दा आउने योगफलले 225, 375 र 525लाई निशेष भाग जान्छ। बुझ्नुभयो नि?
त्यसकारण हामीलाई के लेख्नु पर्यो भने 225, 375 र 525लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनु पर्नेछ। यहाँ हामी लेख्छौँ सबैभन्दा ठुलो सङ्ख्या जसमा एक जोड्दा आउने योगफलले 225, 375 र 525
500 लाई
लाई निशेष भाग जान्छ। निशेष भाग जाने सङ्ख्या पत्ता लगाउने भनेको छ कि छैन? कुरा बुझ्नुभयो? हामीले के पत्ता लगाउनु पर्नेछ भने त्यस्तो सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउने जसमा हामीले एक जोड्यौँ भने आउने भाग योगफलले 225, 375 र 525लाई निशेष भाग जान्छ, त्यो पत्ता लगाउनु पर्नेछ। यसलाई हामी के गर्छौँ भने भाग विधिबाट गर्छौँ। केबाट गर्छौँ? भाग विधिबाट गर्छौँ। त्यसकारण हामी यहाँ समाधानमा लेख्छौँ 225, 375 र 525 को भाग विधिबाट मस निकाल्दा लेख्छौँ। निकाल्दा त्यसो भए 225, 375 र 525 मा सबैभन्दा सानो अङ्क कुन हो? 225। 225ले 375लाई भाग गर्ने। मलाई ध्यान दिनु होला, यहाँनिर तीनवटा अङ्क छ, यहाँ पनि तिनवटा छ हो। सुरुमा यहाँ 3 छ, यहाँ सुरुमा 2 छ। 2ले हामीले गुणन गऱ्यौँ भने 2 दुना 4 भइहाल्छ, भने एकचोटि मात्रै भाग जाने भयो। 225 एकाने 225, 5बाट 5 घट्यो भने 0, 7बाट 2 घट्यो भने 5, 3बाट 2 घट्यो भने 1। अब फेरि 150ले 225लाई भाग गरौँ। 225लाई भाग गर्ने। हेर्नुहोस् है, 150 फेरि यहाँ हेर्नुहोस् त, यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा, सुरुमा 1, सुरुमा 2, 2 एकाने 2 भइहाल्छ, 50 छ, यो 25 भन्दा 50 धेरै छ। 2ले नगएर कतिले गयो त? 1ले। 150 एकाने 150। अब 5बाट 0 घट्यो भने 5 आयो। 2बाट 5 घट्दैन, सापट लिनु पर्यो। 2बाट यता सापट लियो भने 12, 12बाट 5 घट्यो भने कति? 7। 2बाट 1 घट्यो भने 0। अब 75ले 150लाई भाग गर्नु पर्यो, 150लाई। अब 75ले 150लाई भाग गर्ने कतिचोटि भने अब यहाँनिर 0, यहाँ 5, यहाँ 15, यहाँ 7, 7 दुना कति भयो? 14। दुई पटक जाने भयो। 2 पञ्चे 10को 0 हातमा लायो 1, 2 7 14, 14मा हातमा लायो जोड्दा 15, यो र सबै 0 भयो। त्यसो भए अब 75ले कतिलाई भाग गर्नु पर्यो त? 75ले 525लाई भाग गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यहाँनिर 5 छ, यहाँनिर कति छ? 5 छ, यहाँनिर, अनि यहाँ पनि 5, यहाँनिर 7, यहाँनिर 52 भयो। किनभने दुईटा हेर्दाखेरि यहाँ 52, यहाँ 75 मात्रै हुन्छ। यो 52 यो 75 भन्दा सानो छ, त्यही भएर तिनवटा हेर्न पर्यो। अब 52लाई 7 7 कति हुन्छ? 49। 49मा यो 52 आउँछ कि नै भनेर हेर्ने हो, ठिक छ। अब 7ले एकैचोटि गरौँ। 7 7ले 5लाई 7 पञ्चे 35को 5 हातमा लायो 3, 7 7 49, 49मा 3 गर्दा कति? जोड्दा 52, 0 0 0। अब यहाँ हेर्नुहोस् त, भने मस कति भयो त? 225, 375 र 525 को मस कति भयो? मस 75 भयो। अब यहाँ लेख्छौँ मस बराबर साझा गुणन खण्ड। मस कति आयो? 75 आयो। अब यहाँनिर लेख्छौँ 75। अब यहाँनिर बुझ्नुपर्ने छ है, यहाँनिर बुझौँ, ध्यान दिउँ। प्रश्नले के भन्यो? हामीलाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेको 75 हो। बुझ्नुभयो नि? यो 225, 375 र 525लाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेको कति हो? 75। यो प्रश्नले थोरै घुमाएको छ। के भनेको छ भने सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउने, सबैभन्दा ठुलो सङ्ख्या त हामीले पत्ता लगाइसक्यौँ, लगायौँ कि नै? पत्ता लगाइसक्यौँ। तर त्यस्तो सङ्ख्या, ठुलो सङ्ख्या पत्ता लगाउनु जसमा 1 जोड्नु पर्यो भनेको छ। कतिमा 1 जोड्यो भने 75 हुन्छ त? 74मा 1 जोड्यो भने 75 हुन्छ, हो कि होइन? भने सबैभन्दा ठुलो सङ्ख्या जसमा 1 जोड्दा आउने योगफलले यतिलाई भाग जाने, निशेष भाग जाने सङ्ख्या कति रहेछ त? 74 हो। बुझ्नुभयो नि है? सबैभन्दा ठुलो सङ्ख्या सबैभन्दा ठुलो सङ्ख्या कति हो? 74 हो। जसमा 1 जोड्यो भने आउने योगफलले 225, 375 र 525लाई निशेष भाग जान्छ। हामी त्यो लेख्छौँ। देयरफोर सबैभन्दा ठुलो सङ्ख्या 74 हो। कति हो? 74 हो। जसमा 1 जोड्दा आउने योगफलले दिएको सङ्ख्यालाई भाग जान्छ, भाग जान्छ। भनेपछि यसको एन्सर कति रहेछ त? 74 हो। यी यहाँनिर 74 लेखेका छौँ कि छैन? भने यसको एन्सर कति भयो? 74। हल्लाउनु।